The richest man in Babylon, आज यसको बारेमा कुरा गरौँ है त। यो बुक चाहिँ रहेको छ जोर्ज एस क्लासनको। यो बुकमा फर्स्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा more than 2 million book sold भनेर लेखेको छ नि, यहाँ देख्नु भएको छ तपाईँले। फर्स्टमा किन लेखेको होला तपाईँहरूले सोच्नु भएको छ? यो चाहिँ किन लेखिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ भनिन्छ ब्यान्ड वागन इफेक्ट, जुन चाहिँ मैले पहिलाको भिडियोमा नि भनेको थिएँ। हामी मान्छेहरू चाहिँ धेरै आफ्नो बारेमा डिसिजन लिँदैनौँ क्या, अरूले के सोचेको छ त्यसकै आधारमा चाहिँ हाम्रो आफ्नो जजमेन्टहरू लिन्छौँ। अब फर्स्टमा यो more than 2 million book sold भन्ने बित्तिकै के माइन्डमा आउँछ भन्दाखेरि ए 2 मिलियनले किनिसके भनेपछि म चाहिँ किन नकिन्ने भनेपछि अब सोच्नुहुन्न क्या तपाईँ, त्यो नसोचोस् भनेर क्या। त्यो डिसिजन धेरै सोच्यो भने त फेरि यसले किन्ला नकिन्ला, यो देख्ने बित्तिकै त अब फ्याट्टै किनिहाल्छ, यो 2 मिलियनले किनिसकेछ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ यो राखेको छ है। अब यो बुकको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ लागेन, किन भन्दाखेरि धेरै मैले थिङ्किङको बारेमा पढेको भएर पनि होला, थिङ्किङको बुकहरू सम्बन्धी पढेको भएर पनि होला, यो चाहिँ एकदमै स्यालो एकदमै ऊ लाग्यो भने त बिगिनरहरूलाई जो चाहिँ फर्स्टमा बुक पढ्ने ह्याबिट लाग्दैछ उनीहरूको लागि चाहिँ एकदम राम्रो है यो। फेरि यसको एउटा कुरा विशेषता भनेको चाहिँ के छ भन्दाखेरि स्टोरी टेलिङ चाहिँ यति मजाले गर्नुभएको छ कि राइटरले चाहिँ सबैमा स्टोरी टेलिङ क्या, एउटा सामान्य एडभाइस दिनु पऱ्यो भने स्टोरी टेलिङले चाहिँ यस्तो फाइदा हुन्छ क्या, त्यसको इफेक्ट चाहिँ यस्तो हुन्छ क्या। यो बुक फर्स्टमा पढ्नुको उद्देश्य पनि के भन्दाखेरि बेबिलोन देखेरै हो, किन भन्दाखेरि मैले चाहिँ एस्ट्रोलोजीको ओरिजिन भनेको चाहिँ बेबिलोनबाट आएको हो भनेर चाहिँ कुनै पहिलाको अरू किताबहरूमा पढिसकेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ ओहो बेबिलोन भनेपछि त्यहाँको बारेमा हिस्ट्री अब पढ्न पाइयो भनेर चाहिँ एट्र्याक्ट भएको। तर ठिकै छ, by the way overall experience भन्दाखेरि ठिकै छ। अब यसको फर्स्टमा के कुरा गरौँ भन्दाखेरि चाहिँ बेबिलोनको कुरा गरौँ। बेबिलोन भनेको चाहिँ इराकमा पर्ने अहिले। बेबिलोनमा चाहिँ धेरै कुरा ओरिजिन भएको छ क्या, धेरै कुरा सुरुवाती दिनहरूमा चाहिँ धेरै कुरा सुरु भएको ठाउँ भनेको चाहिँ त्यसलाई मानिन्छ। फर्स्ट इन्जिनियर बेबिलोनको सिटीमा चाहिँ ठुल्ठुलो वालहरू लगाइन्थ्यो क्या, 25-26 फिटको चाहिँ वालहरू चाहिँ ठुल्ठुलो लगाइएको थियो क्या। त्यो बेलाको त्यो टेक्नोलोजी कस्तो युज गरेको थियो। अनि फर्स्ट एस्ट्रोनोमर एस्ट्रोनोमी सम्बन्धी भयो, अनि म्याथमेटिसियन पनि त्यहीँ भयो। अब बेबिलोनको रिचेस्ट म्यान इन बेबिलोन भनेपछि त्यहाँको फाइनेन्सको बारेमा पैसाको सम्बन्धी पनि त्यहीँ नै ओरिजिन भएको छ। जुन पनि रेकर्डहरू डाटाहरू लेखेर चाहिँ रेकर्ड गर्ने सिस्टम चाहिँ त्यहीँबाट आएको भनिन्छ है। त्यो पनि रिचेस्ट म्यान इन बेबिलोन भनिसकेपछि अब एउटा क्यारेक्टर छ, त्यसको नाम चाहिँ रहेछ आर्काड। आर्काड भन्ने एउटा क्यारेक्टर चाहिँ ऊ चाहिँ एकदमै धनी, बेबिलोनको धनी मान्छे। अब उसको साथी चाहिँ बान्सी र कोबी भन्ने दुईजना छन्। उनीहरू भनेको चाहिँ फेरि धनी होइनन्, उनीहरू चाहिँ सेम लेभलमा पढेका, सँगै पढेका तिनजना, बान्सिर, कोबी र आर्काड तिनजना पढेका। तर आर्काड चाहिँ धनी हुन्छ, तर बान्सिर र कोबी चाहिँ एकदमै गरिब हुन्छ। अब एक दिन चाहिँ बान्सिर चाहिँ एकदमै निराश भएर चिन्तित भएर चाहिँ बसिरहेको हुन्छ, जहिले म काम गरिरहेको छु, कहिल्यै खानै पुग्दैन, केही गर्नै पुग्दैन, लाउनै पुग्दैन, जहिले यो सङ्कटमै बसिरहनु परेको छ भनेर सोचिरहेको हुन्छ। त्यही बेला कोबी आउँछ। अब कोबीसँग उसँग कुरा गर्दा गर्दा चाहिँ एउटा के निष्कर्ष आउँछ भन्दाखेरि चाहिँ आर्काड चाहिँ झन् धनी छ यार, पढाइमा त ऊ राम्रो थिएन, स्पोर्ट्समा नि केही पनि राम्रो थिएन हामीसँगै पढ्दाखेरि त, तर ऊ कसरी धनी भयो, उसलाई गएर सोधौँ न भनेर एकजना उसले कोबीले चाहिँ अब आइडिया दिन्छ। त्यसपछि दुईजना चाहिँ अब आर्काडलाई भेट्न जान्छन्। आर्काडलाई भेट्न जान्छन् र कसरी धनी भयो हामीलाई पनि सिक्रेट सिकाउन भनेर यसरी कन्टेक्स्ट चाहिँ यसरी सेट गर्नुभएको छ है राइटरले। त्यसपछि चाहिँ अनिखेर आर्काडलाई भेट्न जान्छन्। आर्काडलाई भेटिसकेपछि चाहिँ अब आर्काडले चाहिँ भन्छ, अब विस्डमहरू दिन्छ, म कसरी धनी भएँ त, बेबिलोनको रिचेस्ट म्यान चाहिँ कसरी धनी भएँ भन्दाखेरि अब उसले पनि भन्छ, म पनि तिमीहरू जस्तै भड्किरहेको थिएँ, तर तिमीहरू अहिले भड्क्यौ, म चाहिँ पहिल्यै भड्केको थिएँ, 10 वर्ष अगाडि 20 वर्ष अगाडि नै भड्किसकेको थिएँ। त्यही बेला मलाई पैसाको चाहना, यो पैसा कमाउनु पर्ने जोस जुनुन चाहिँ आइसकेको थियो भन्छ अब उसले चाहिँ। अनि त्यसपछि उसले अब सिक्रेटहरू उनीहरूलाई भनिदिन्छ। अब यो सिक्रेटहरू चाहिँ हामीले अहिले सुन्दा चाहिँ के हुन्छ भन्दाखेरि थाहा भएको कुरा त हो नि जस्तो लाग्छ, तर यो एकदम फन्डामेन्टल हो है। किन भन्दा ट्रुथ भनेको चाहिँ अहिले पनि फन्डामेन्टल सिम्पलै हुन्छ क्या। हामीले चाहिँ जे कुरा नि कम्प्लेक्स अलिकति कम्प्लिकेटेड चिजहरू खोज्छौँ, तर सिम्पल नै एन्सर हुन्छ क्या राइट भनेको चाहिँ। त्यो बेला त अब गोल्ड हुन्थ्यो, त्यो गोल्ड सिल्भर, अब पैसाको नोटको चलन आइसकेको थिएन नि त। त्यही भएर every gold piece you save is a slave to work for you भनेको मतलब जति पनि पैसाहरू कमाउँछौ तिमीले, गोल्डहरू सिल्भरहरू, त्यसलाई चाहिँ तिम्रो आफ्नो लागि काम अराउ, उसलाई चाहिँ स्लेभ जसरी राख, उसलाई स्लेभको रूपमा चाहिँ तिमीले काम अराउ भनेर फर्स्ट लेसन चाहिँ त्यो दिन्छ है त। अब राइटरले चाहिँ के गर्नु भएको छ भने बुकको बिचतिर चाहिँ 5 लज अफ गोल्ड भन्ने एउटा च्याप्टर छ। त्यसमा चाहिँ कसरी कन्ट्याक्ट सेट गर्नुभएको छ भन्दा आर्कट, अब आर्कट त हामीले सुनिहाल्यौँ। आर्कटको अब एउटा छोरा हुन्छ नोमासिर। आर्कट त अब धनी, सबै सम्पत्ति भरिपूर्ण भएको। अब उसले चाहिँ के गर्छ भन्दाखेरि अब छोराले त सम्पत्ति दिनु पऱ्यो नि त। अब छोरा अलिकति 15-20 वर्ष भइसकेपछि अब छोराले के भन्छ भन्दाखेरि तिमीले मेरो सम्पत्ति हेर पाउँछौ, तर तिमीले चाहिँ म यो सम्पत्ति ह्यान्डल गर्न सक्छु भनेर चाहिँ तिमी क्यापेबल छौ भनेर चाहिँ तिमीले सो गर्नुपर्छ भनिदिन्छ क्या उसले। यो एउटा झोलामा चाहिँ सुनको सिक्काहरू दिन्छु, गोल्ड दिन्छु, अनि अर्को झोलामा चाहिँ 5 लज अफ गोल्ड यो चाहिँ क्लेमा भनेको उनीहरूको क्लेमा लेख्ने गर्थ्यो क्या, एउटा ट्याब्लेट हुन्छ नि क्लेमा सानो सानो टुक्रा, यसमा पैसा कसरी कमाउने सबै यसमा चाहिँ लेखिएको छ। यो ल्याऊ र यो ल्याऊ, सुन दिन्छ, दुइटै दिन्छ, दुइटा झोलामा दिइसकेपछि चाहिँ अब नोमासिर चाहिँ अब हिँड्छ। अब आर्केटले के भनेको हुन्छ भने 10 वर्षपछि आऊ तिमी, 10 वर्षपछि तिमीले चाहिँ मलाई प्रुभ गर्नुपर्छ कि तिमी मैले दिएको सम्पत्ति केही गरेर दिइहाल्यो भने म यसलाई ह्यान्डल गर्न सक्छु, सम्हाल्न सक्छु, त्यो नलेज मसँग छ, ज्ञान मसँग छ भनेर तिमीले प्रुभ गर्नुपर्छ भनेर चाहिँ भन्छ। अब ऊ 10 वर्षसम्म बाहिर निस्किन्छ। यङ उमेरमा चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ अब खर्च गरिदिन्छ, गोल्ड चाहिँ फर्स्टमा खर्च गरिदिन्छ, त्यो पछाडिको अर्को ज्ञान हुन्छ नि, ज्ञान भएको त्यो झोला चाहिँ उसले वास्तै गर्दैन, सबै सकिन्छ गोल्ड, उसलाई सबैले ठगिदिन्छ, माचिदिन्छ। अनि पछि बिचमा पुगेपछि चाहिँ उसको त्यो क्ले हुन्छ नि, त्यो विस्डम लेखेको, बाउले लेखेको त्यो सबै ज्ञानहरूको त्यो किताब चाहिँ अब पढ्न थाल्छ। 5वटा 5 लज अफ गोल्ड अब उसले पढ्न लाग्छ। पढिसकेपछि अनि धनी हुन्छ, फेरि धनी हुन्छ। 10 वर्षपछि आउँछ अनि बाउलाई प्रुभ गर्छ, ल म धनी छु भनेर चाहिँ भन्छ। हामीलाई के इन्ट्रेस्टिङ लाग्छ भने त्यो 5वटा ल चाहिँ के के हुन्, जसमा चाहिँ अब धनी बन्ने सिक्रेटहरू लेखेको छ, 5 लज अफ गोल्ड भने चाहिँ के के हुन् भन्ने जस्तो लाग्छ। अब हामीले पढ्यो, अब स्वाट्ट भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि या स्टोरी टेलिङ हुँदैन, त्यही भएर हामीलाई चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ लाग्दैन। फर्स्ट ल भनेको चाहिँ जति पनि कमाउँछ तिमीले, कमाएको 10 भागको 1 भाग चाहिँ आफ्नो लागि राख। हामी सबैलाई अरूलाई पे गर्छौँ नि, जस्तै तपाईँले कमाउनु भने फ्यामिलीलाई, खानालाई, घुम्नलाई, लुगालाई, यताउति हुन्छ नि त, गर्लफ्रेन्डलाई। अब 10 भागको 1 भाग चाहिँ तिमी आफूलाई राख भनेर चाहिँ उसले भन्छ। फर्स्ट ल अफ गोल्ड चाहिँ त्यो है त। अब सेकेन्ड ल भनेको चाहिँ अब त्यो कमाइसकेपछि के गर्ने, कमाइसकेपछि अब राम्रो ठाउँमा लगानी गर्नु पर्यो। त्यो पैसालाई चाहिँ अब स्लेभको रूपमा युज गर, तिमीले काम गर्ने हुन्छ नि, नोकरको रूपमा चाहिँ त्यसलाई चाहिँ युज गर, मल्टिप्लाई गर, अब युज गर कुन ठाउँमा चाहिँ कसलाई दिने। थर्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो पैसा हुन लागिसकेपछि धेरै मान्छेहरू चाहिँ अट्र्याक्ट हुन्छ तपाईँप्रति। त्यसपछि तपाईँहरूलाई चाहिँ अब यो पैसा मलाई पनि देऊ न, मलाई पनि देऊ न, म इन्भेस्ट गरिदिन्छु भनेर आउँछन्। अब त्यसपछि चाहिँ जो मान्छेको चाहिँ जसको जुन प्रोफेसन छ त्यसमा भरपुर ज्ञान छ जो मान्छेसँग, त्यसलाई त्यही कुरा मात्र दिनु भनेर भनेको हुन्छ है त। फोर्थ र फिफ्थ भनेको पनि त्यही नै छ। के भन्दाखेरि तपाईँको रोमान्टिक आफ्नो ऊहरू हुन्छ नि, इच्छाहरू, त्यसमा चाहिँ धेरै फ्रिभोलसली खर्च नगर्नुहोस्, यताउति दायाँ बायाँ नगर्नुहोस् भनेको छ। यो सुन्दा चाहिँ अब जेनेरिकै लाग्छ, जेनेरिक सिम्पलै हो, एडभाइस सिम्पलै हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि बुकभरि पढ्दाखेरि चाहिँ स्टोरी टेलिङले युज गरेको छ। स्टोरी टेलिङको टेक्निक युज गरिसकेपछि सबैलाई वाउ लाग्दिन्छ क्या। त्यही भएर म चाहिँ यो बुक चाहिँ खासै रेकमेन्ड गर्दिनँ। तपाईँले नि अब बाई गर्ने सोचिरहनु भएको छ नि, बाई नगर्दा पनि हुन्छ। किन भन्दाखेरि मैले नि अब त्यो बेबिलोन शब्द सुनेरै किनेको हो, फस्यो मेरो पैसा भन्दा नि हुन्छ। किन भन्दाखेरि यसबाट खासै केही पनि सिकेन मैले, किनकि नसुनेको नसिकेको कुरा यसबाट केही पनि थिएन मैले पहिले, होइन। अब योभन्दा नि अर्को बुक थियो बरु मैले पहिले पढिसकेको थिएँ, मिलिनियर फास्ट लेन भन्ने एउटा बुक थियो। त्यसमा चाहिँ बरु प्र्याक्टिकल कुरा दिएको थियो कि अहिलेको लागि लागु हुने, जस्तै इन्डस्ट्री मल्टिप्लायर भनेको के हो, मनी मल्टिप्लायर भनेको के हो, हो यस्तो यस्तो कुराहरू चाहिँ एकदम प्र्याक्टिकल कुराहरू त्यसमा। बरु त्यो मिलिनियर फास्ट लेन भन्ने चाहिँ बरु किताब पढ्नु होला फाइनेन्सको लागि, पैसाको लागि चाहिँ यो किताब चाहिँ खासै रेकमेन्ड गर्दिनँ। त्यही भएर चाहिँ यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ नकिन्नु नै भन्ने हो है, सिधै डाइरेक्ट भन्नुपर्दाखेरि। किन भन्दाखेरि यो 2 मिलियन भयो त्यो हामीलाई झुक्क्याएको मात्र हो क्या। जस्तै तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने अब के गर्नुहुन्छ भने तपाईँले त्यहाँ यसो हेर्नुहुन्छ कि हामी आफै सोच्न सक्दैनौँ क्या। तपाईँलाई साँच्चीकै मन पऱ्यो होला मेरो भिडियो सब्सक्राइब गर्नुहुन्न क्या, त्यही पनि तपाईँ लाइक गर्नुहुन्न कि, किन भन्दाखेरि अरूले त गरेको छैन हेर, ए थोरै रहेछ। किन भन्दा हामी आफ्नै आफ्नो डिसिजन आफै लिन सक्दैनौँ क्या, हामीलाई आफूलाई मन पऱ्यो भने आफू एक्सन लिन सक्दैनौँ क्या, अरूको भरमा ए अरूले गरेको छैन, ग्रुपमा बस्न चाहन्छौँ त। त्यही भएर यो यसलाई हेरेर चाहिँ नकिन्नु होला, यस्तो जहाँ पनि लेखेको हुन्छ यो अवेर चाहिँ हुन सकिन्छ बरु। एउटा विस्डम भनेको यो कुरा यो भिडियोमा चाहिँ त्यति मात्र हो है त। Thank for watching. अब अर्को नेक्स्ट बुक आउँछ बरु, मेरो नेक्स्ट बुकको रिभ्यू भनेको चाहिँ the art of war, completely opposite. मेरो थिङ्किङ भनेको यही बुकसँग मिल्छ, किन भन्दाखेरि म थिङ्किङ सम्बन्धी नै पढिरहेको हुन्छु, थिङ्किङ सम्बन्धी बसिरहेको हुन्छ। यो बुक एकदमै बबाल छ, नेक्स्ट भिडियो त्यही आउँछ होला, स्टे ट्युन फर that है त।